26 देखि।
हजुर हजुर, जय होस्, सुरु गरौँ।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
शुक्ल कृष्णे गति हेते।
शुक्ल कृष्णे गति हेते।
जगतः शाश्वते मते।
जगतः शाश्वते
मते।
एकया यात्यनावृत्ति।
एकया यातना वृत्ति।
मन्यया वर्तते पुनः।
मन्यया वर्तते पुनः।
पुरै श्लोक वाचन गरौँ। शुक्ल कृष्णे गति हेते जगतः शाश्वते मते एकया यात्यया वृत्ति मन्यया वर्तते पुनः।
शुक्ल कृष्णे गति हेते जगतः शाश्वते मते एकया यात्यनावृत्ति मन्यया वर्तते पुनः।
27औं श्लोक। नैते श्रुति पार्थ जानन्।
नैते श्रुति पार्थ जानन्।
योगी मुह्यति कञ्चन।
योगी मुह्यति कश्चन।
तस्मात् सर्वेषु कालेषु।
तस्मात् सर्वेषु कालेषु।
योगयुक्तो भवार्जुन।
योगयुक्तो भवार्जुन।
पुरै श्लोक। नैते श्रुति पार्थ जानन् योगी मुह्यति कश्चन तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन।
नैते श्रुति पार्थ योगी मुह्यति कश्चन।
पार्थ योगी मुह्यति कश्चन। तस्मात्
तस्मात् सर्वेषु कालेषु
योगयुक्तो भवार्जुन।
भवार्जुन।
अब 28औं श्लोक। देवेषु यज्ञेषु तपसु चैव।
वेदेषु यज्ञेषु तपःसु चैव।
दानेषु यत्पुण्यफलं प्रतिष्ठम्।
दानेषु यत्पुण्यफलं प्रतिष्ठम्।
अत्येति तत्सर्वमिदं विदित्वा।
अत्येति तत्सर्वमिदं विदित्वा।
योगी परं स्थानमुपैति चाद्यम्।
योगी परं स्थानमुपैति चाद्यम्।
चाद्यम्।
पुरै श्लोक एकपटक। वेदेषु यज्ञेषु तपसु चैव दानेषु यत्पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्।
वेदेषु यज्ञेषु तपःसु चैव दानेषु यत्पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्।
अब यो यसको चाहिँ म यो चाहिँ नेपालीमा अर्थ मसँग यो कोमल गीता छ, यसको पद्य र गद्य दुवैमा रहेछ, म दुवैलाई वाचन गर्छु एकपल्ट। यसमा चाहिँ 26औं श्लोकमा चाहिँ भनिएको छ, शुक्ल कृष्ण दुवै मार्ग जगतका छन् सनातन, एउटा फर्कन पर्दैन, अर्कोले पर्छ फर्कन। यस प्रकारले जगतका शुक्ल र कृष्ण अर्थात् प्रकाशमय र अन्धकारमय दुई नित्य गति या स्थिर मार्ग छन्। एक बाटोबाट जानेले फर्काउनु पर्दैन, अर्को बाटोबाट जानेले फर्काउनु पर्छ भनेर भन्नुभएको छ यहाँ भगवान्ले। त्यसै गरी 27औं श्लोकमा यी दुई गति जानेको योगी फस्दैन मोहमा, तस्मात् तिमी पनि योगी हो लौ सब कालमा। यहाँ भन्नुभएको छ, हे पार्थ, यिनै दुई मार्गलाई तत्त्वपूर्वक जान्ने कुनै पनि कर्मयोगी मोहमा फस्दैन। अतएव हे अर्जुन, तिमी सदा सर्वदा कर्मयोग युक्त हौ भन्नुभएको छ। 28औं श्लोकमा जानेपछि यो तपयज्ञ दान वेदादिमा जो छ फल प्रधान, सोझै गरी लङ्घन त्यो तमाम ब्रह्मज्ञले पाउँछ आदिधाम। यो कहिएको तत्त्वलाई जानिलिनाले वेद, यज्ञ, तपस्या र दानहरूमा जो पुण्य फल बयान गरिएको छ, कर्मयोगीले ती सबलाई नागेर तीभन्दा परको आद्य स्थानलाई प्राप्त गर्दछ भनिएको छ। र आजको चाहिँ यो समाप्त हुन्छ। इति श्री श्रीमद् भगवद् गीता उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्री कृष्णार्जुन संवादे अक्षर ब्रह्म योगो नाम अष्टमोध्याय।
श्री कृष्ण जय
हरि ओम। हरि ओम। सुन्दर। आज जम्मा तीनवटा श्लोकहरू थिए। हाम्रो आदरणीय विक्रम रिजाल प्रभुले प्रष्ट वाचन गरेर हामीलाई पनि पुनरावृत्त गराउनु भयो। यसलाई फेरि तात्पर्य छोटकरीमा चर्चा गरौँ। भगवानको वाणी 26औं श्लोकमा सच्चिदानन्द पुरुषोत्तम भगवान श्रीकृष्ण आज्ञा हुन्छ शुक्ल र कृष्ण गतिको अनादिताको वर्णन। यो अनादि छ यो गति, यो गति निरन्तर चक्रिय रूपमा चलिरहन्छ। किनकि जगतको यी दुई प्रकारको शुक्ल र कृष्ण अर्थात् देवयान र पितृयान, यो पितृमार्ग भनिन्छ नि, यो पितृमार्गको बारेमा पनि बुझ्नुपर्छ। अब पितृलोकमा जानैमा पितृको मुक्ति हुँदैन। पितृको मुक्ति हुनको लागि उनीहरू फल भोग गर्न त्यहाँ जाने हो। पितृलोकमा त्यहाँ नाना प्रकारका सुख दुःख पनि भोग्छन्। पितृलोकमा हामीले जो पिण्ड पानी तर्पण दिन्छौँ त्यही प्राप्त गर्ने हुन् पितृलोकमा। र भोलि उनीहरूको त्यो पुण्य क्षीण भएपछि, त्यो प्रारब्ध सकिएपछि फेरि यहीँ आउनुपर्छ। पितृलोक पनि एउटा भोग योनि हो, देवयोनि जस्तै भोग योनि हो। पितृलोकमा मात्रै पुगेको साधक अथवा त्यो जीव चाहिँ फर्किनै पर्छ। त्यही भएर हामीले पितृको लागि उद्धारको कर्म चाहिँ गरिदिनुपर्छ। पितृकर्म अनिवार्य गरिदिनुपर्छ। पितृकर्म गरिएन भने पितृहरू भड्किन्छन्, फेरि आउँछन्, उनीहरू आशाजीवी हुन्छन् र हामीलाई पनि उनीहरूले शुभाशुभ फल प्रदान गर्न सक्छन्। देवता जस्तै हुन् ती पनि। देवताले चाहिँ बरु खराब फल कहिले पनि दिँदैनन्। पितृ रिसायो भने चाहिँ खराब पनि दिने रहेछन्, त्यो शास्त्र प्रमाण छ। पितृलाई कहिले पनि चिड्याउन हुँदैन। त्यही भएर पितृकर्म चाहिँ एकदमै हामी दत्तचित्त भएर विशेष गरी तिथि पर्वमा, तिथि विशेषमा पितृकर्म राम्रोसँग गरिदिनुपर्छ। मोक्ष भएको छ भने त भइहाल्यो, नभएको भए त फेरि पितृदोष त लाग्छ। विधिपूर्वक पितृकर्म चाहिँ गर्न छोड्नु हुँदैन। अहिले कतिपय मान्छेहरू आधुनिकताको नाममा यता न उता भइकन पितृकर्म छोड्छन्, काजक्रिया पनि गर्दैनन् विधिपूर्वक। त्यसो नगर्नाले उनीहरूको परिवारमा अनिष्ट अनिष्ट भइरहेको छ, हामीले देखिरहेका छौँ। राजनेतादेखि लिएर राजनीतिकोदेखि लिएर हरेक मान्छेहरू जो पितृकर्म गर्दैनन् तिनलाई शान्ति छैन, तिनलाई संसारमा पनि सुख छैन, न लोकमा छ न परलोकमा उनीहरूको कल्याण हुन्छ। पितृहरूलाई चाहिँ सन्तुष्टि दिनुपर्छ, आफ्नो कर्तव्यको पालना गर्नै पर्छ भन्ने प्रसङ्ग छ। जीवित छँदा अन्न पानी सेवा शुश्रूषा गर्नुपर्छ मातापितालाई। शरीर छोडे उपरान्त पनि पिण्ड पानी तर्पण र आफ्नो स्वासोधा कर्म गर्नै पर्छ भन्ने शास्त्रको अचुक मान्यता छ। अगाडि यी दुई मार्गहरू छन्, शुक्ल मार्ग र कृष्ण मार्ग। जति पनि साधकहरू जो मुक्त हुन सक्दैनन्, सकाम कर्मी छन्, तिनीहरू पितृलोकमा जान्छन्, मुक्ति चाहिँ हुँदैन। अनि जो निष्काम सेवी छन्, योगीहरू छन्, वास्तविक साधकहरू छन्, निष्ठावान साधकहरू छन्, उनीहरू चाहिँ शुक्ल मार्ग हुँदै सबै लोकहरूलाई, उपल्ला लोकहरूलाई अतिक्रमण गरेर ब्रह्म भगवत सायुज्य वैकुण्ठको पनि प्राप्ति गर्छन्। यसमा भगवान भन्नुहुन्छ यी सनातन दुई मार्ग हुन्, यसमध्ये एउटाबाट गएको फर्किएर आउनु पर्दैन, शुक्ल मार्गबाट, देव मार्ग अथवा अग्नि मार्गबाट, र अर्को मार्गबाट गएकाहरू चाहिँ फर्किएर आउनुपर्छ। अन्यया पुनः आवर्तते। हिजो पनि हामीले यो प्रसङ्गमा चर्चा गरेका थियौँ। अगाडि भगवान भन्नुहुन्छ, हिजो पनि फेरि अन्तिममा चर्चा भएको थियो कि हे पार्थ, यी दुवै मार्गलाई तत्त्वशास्त्रले जान्दछ। पहिला जान्न पर्यो के गरे के हुन्छ, के गर्न हुन्छ, के गर्न हुँदैन, विधि र निषेध जान्न पर्यो, कर्तव्य कर्तव्य जान्न पर्यो, मुक्ति र बन्धनको राज बुझ्नु पर्यो, रहस्य बुझ्नु पर्यो नि। बुझेको मान्छेलाई सजिलो हुन्छ काम गर्न पनि। के गर्ने के नगर्ने दुविधा भएको अथवा नजानेको मान्छे चाहिँ अल्झिन्छ। नराम्रो कामलाई नि कहिले राम्रो मानेर गर्छ मनोमानी ढङ्गले, कहिले गर्न नहुने पनि गर्छ, कहिले गर्न हुने गर्दैन। जो विलम्बनामा परेको छ, जो दुविधामा परेको छ, उसले गर्न हुनेलाई छोड्छ, नहुनेलाई गर्छ, यस्तै यस्तै अल्झिरहेको हुन्छ, बल्झिरहेको हुन्छ। तर जसले जान्दछ नि, मार्गचित्र जसको प्रष्ट छ, दिशानिर्देश भइसकेको छ, शास्त्रको दर्पणमा उसले प्रष्ट मार्ग स्वरूप हेरिसकेको छ भने, उसले चाहिँ आफ्नो कर्तव्य अकर्तव्य बुझिसकेको छ भने, तत्त्वपूर्वक जानेको छ भने चाहिँ के हुन्छ त? पार्थ एते श्रुति जानन् कश्चन योगी न मुह्यति। यो जानेको योगी चाहिँ मोहित हुँदैन। जानेपछि ढुक्क हुन्छ के, उसलाई मोह पनि हुँदैन, शोक पनि हुँदैन, चिन्ता पनि हुँदैन, उसले ढुक्क भएर आफ्नो साधना गर्छ। यहाँ चिन्ता गर्ने पर्ने कुरै छैन के दुनियाँमा, नबुझेर। बुझेको मान्छेले चिन्ता किन गर्ने? रोग लाग्छ, अब चाहिँ अकालमा मरिन्छ, अथवा रोग लाग्छ, अथवा केही हुन्छ, आफन्तमा वियोग हुन्छ, धनको अभाव हुन्छ, कहिले भाव हुन्छ, त्यो हुनु नै छ। यसलाई स्वाभाविक ढङ्गले बुझ्नु पर्यो। जे परे पनि सहनु पर्यो। जे पनि घटना घट्छ त्यो कारण अनुसारको कार्य भएको, क्रियाकै प्रतिक्रिया भएको, प्रारब्ध अनुसार भएको, यो कुरालाई हाँसी हाँसी सहनुपर्छ। त्यसैले भनिएको छैन नि, ज्ञानी मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। भौतिकवादी सांसारिक मान्छेहरू रोई रोई सहन्छन् अनि रोई रोई रगतका आँसु चुहाएर मर्छन्। तर ज्ञानीहरू भक्तहरू चाहिँ हाँसी हाँसी स्वीकार्छन्, सुख दुःख सबै प्रभुको मर्जी, प्रभुको विधान सम्झेर सहन्छन्। त्यसैले योगी चाहिँ कहिले पनि मोहित हुँदैन। मोहित भयो भने त्यो योगी नै भएन, त्यो भोगी भयो, त्यो अज्ञानी भयो, त्यो रोगी भयो। यसकारण अर्जुन सर्वेषु कालेषु, कति महत्त्वपूर्ण सूत्र बताउनु भयो है भगवान्ले, भुलेर नि भुल्न हुँदैन। अब के गर्ने त हामीले उसो भए? कुरो बुझियो नि। निष्काम साधना, योग निष्ठा, कर्म योग, ध्यान, भक्ति गरियो भने चाहिँ फिर्ता आउनु पर्दो रहेछ। खालि इच्छै इच्छा गर्ने, भोगको मात्रै चाहना गर्ने, धन सम्पत्ति सबै यो मात्रै खोज्ने, सांसारिक प्राप्ति मात्रै खोज्ने हो भने चाहिँ त्यो चाहिँ इच्छायुक्त हो हुने हो भने चाहिँ फर्किनु पर्छ। यो कुरा बुझेपछि आफ्नो कित्ता काट गर्नु पर्यो। कित्ता काट गरेर अब हामी नफर्किने बाटो अपनाउनु पर्यो। फेरि फेरि संसारमा आउन नपरोस्। जो फेरि संसारमा आउन खोज्छ त्यो महामूर्ख हो। यो कुरालाई यक्ष प्रश्नमा युधिष्ठिरलाई सोद्धा म मर्छु फेरि दुःख पाउँछु भनेर जान्दा जान्दै पनि मान्छे पुरुषार्थ गर्दैन, मुक्ति हुने प्रयास गर्दैन। यो सबभन्दा ठुलो आश्चर्य हो। अरू यहाँ घोडाको सिङ पलाए पनि आश्चर्य हुनेवाला छैन, आकाशबाट फुल, आकाशमै फुल फुले पनि आश्चर्य हुँदैन। र आश्चर्य यहाँनिर छ कि मर्छु भन्ने जान्दा जान्दै पनि, संसार दुःखको घर हो भन्ने जान्दा जान्दै पनि यसैमा जो हिरिक्क हुन्छ, योभन्दा ठुलो आश्चर्य, मूर्खता, पागलपन केही पनि छैन। यो कुरा हामीले बुझ्नुपर्छ, बुझाउनुपर्छ। त्यही भएर भगवान् भन्नुहुन्छ अब गर्ने के त भन्दा तस्मात् अर्जुन तस्मात् सर्वेषु कालेषु योग युक्तः भव। हरेक समय तिमी योगी बन, भगवान्सँग जोडिय, कर्ता भाव छोडिदेऊ, भोक्ता भाव छोडिदेऊ, म र मेरो भन्ने नै छोडिदेऊ कि म र मेरो भन्ने नै छैन। चुरो कुरो कहाँनिर हो भन्दा म र मेरो। योग मार्गको बाधक भनेको के हो त? जसले योगीलाई भोगी बनाउँछ म र मेरो भन्ने भाव। वास्तवमा म र मेरो छैन, सबै प्रभु र प्रभुको, म पनि प्रभुको, मेरो जति सम्पत्ति छ, परिवार छ, सबै प्रभुको हो, मेरो होइन। मेरो चाहिँ को हो त? मेरो चाहिँ हो प्रभु मात्रै। प्रभु चाहिँ मेरो हो, अरू सबै प्रभुको।
यस्तो अनन्य भाव, निरहंकारी भाव, नैष्कर्म्य भाव, अकर्ता भाव, अभोक्ता भाव हुँदाखेरि उत्तिखेरै मुक्ति हुन्छ। त्यसैले निरन्तर हामी योगी हुनुपर्छ, निरन्तर प्रभुको प्रेममा डुब्नुपर्छ। कस्तो आनन्द छ के, त्यागमा जस्तो आनन्द भोगमा छैन के, हो कि होइन? जति म र मेरो यता उता मेरो प्रपञ्च आलय भनिन्छ, त्यति दुःख छ, त्यति तनाव छ, यता बित्यो उता बित्यो। हेर्नुहोस् त अहिले हजुर हामी यहाँ अहिले 12-15 जना छौँ, ढुक्क छ, हामीलाई बितेकै छैन। जो बित्यो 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 भन्छ सत्सङ्गमा एकछिन धैर्य भएर बस्नै सक्दैन, कहाँ सक्छ? अहिले कोसँग बोल्नु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो, कहाँ सत्सङ्गमा बस्ने फुर्सद हुन्छ? यही बेलामा मेरो कति काम पर्छ भन्न सजिलो छ, घरको काम भ्याइँदैन, बोल्न पाइँदैन, खाने फुर्सद हुँदैन मान्छेलाई। कस्तो छ हेर्नुहोस् त। त्यो के हो त? इच्छा, संसारको आसक्ति, अज्ञान हो। त्यो बुझेकै छैन, वैराग्य भएकै छैन। अझै कति हन्डा ठक्कर खानु छ, कतै जोतिनु छ, कति पिसिनु छ, त्यो मानिको आडमा आएको छैन, अझै जाँतोको त्यो फग्लेटाकै बिचमा बसेर पिसिँदैछौ। यस्ता मातापिता कति फेर्नु छ, कति छोरछोरी अझै जन्माउनु छ, कति गोता खानु छ, पत्तै छैन। त्यही भएर भगवान भन्नुहुन्छ अर्जुन, तस्मात् सर्वेषु कालेषु, एकछिन होइन, एकाध घन्टा होइन, निरन्तर योगी बन। सुत्दा पनि योगी, जाग्दा पनि योगी, खाँदा पनि, हाँस्दा पनि, भोग्दा पनि, हर समय सतत योग युक्तो भव अर्जुन। हामी अर्जुन हो सबै, सतत योगी बन्ने हो। योगी भनेको अरू केही नयाँ ठुलो कुरो होइन, सतत भगवानको स्मरण, म र मेरो भन्ने अहङ्कारको त्याग, यति गरे पुग्छ। अन्तस्करणबाट त्याग, यति गरे पुग्छ। ठुलो प्रचण्ड पञ्चाग्नि तापेर तपस्या गर्नु पर्दैन, घरबारै छोडेर हिँड्न पर्दैन, भिक्षा माग्दै हिँड्न नि पर्दैन। तृष्णाको तुच्छ जालो मनबिच नभए जो मिल्यो सो उज्यालो। तृष्णा नगरे हुन्छ, सन्तोष गर्नुपर्छ। भौतिक वस्तु धन सम्पत्ति भोगमा सन्तोष गर्नुपर्छ, भगवानमा असन्तोष गर्नुपर्छ। सत्सङ्ग मिलिरहोस् मिलिरहोस् मिलिरहोस्, भगवानको प्रेम भजन बढिरहोस् बढिरहोस् बढिरहोस्, तर संसारको भोग वस्तु द्रव्य धन यति भए पुग्छ, फुल स्टप। मलाई योभन्दा चाहिँ बढी चाहिँदैन। बढी भएर के गर्ने हो र? ल भन्नुहोस्, संसारमा धेरै धन हुनेले के पुरुषार्थ गरेको छ? त्यो झनै झन् जलेको छ, त्यो धनले झन् पोलेको छ, अशान्त बनाएको छ, परिवारमा विग्रह ल्याएको छ, ईर्ष्या बढेको छ, तनाव बढेको छ, झगडा बढेको छ, भोग बढेको छ, मान्छे बेइमान हुँदैछ। धनमा कली बसेको हुन्छ होइन? परीक्षितले कली बस्ने ठाउँ सुनलाई पनि दिनुभएको छ हो। सुन, धन, द्रव्य, जुवा, तास, यी भनेका मदिरा, यी कली बस्ने ठाउँ हुन्। कलीले बर्बाद गर्छ, भद्र गोल बनाइदिन्छ। त्यही भएर संसारको धन सम्पत्ति चाहिँ यति भए पुग्छ।
अघि के भने
सन्तोष गर्ने भगवानमा, भगवानमा के गर्नुपर्छ त? सन्तोष गर्नुपर्छ। सन्तोषम परमम धनम। तर योगी चाहिँ निरन्तर हुनु पर्यो। जीवन जिउने सूत्र हो। संसारमा सेवा गर्ने, सन्तोष गर्ने, भगवानमा प्रेम गर्ने, भगवानमा असन्तोष गर्ने, अर्थात् भगवानको प्रेम चाहिँ बढिरहोस् भन्ने कामना गर्ने। अगाडि भगवान भन्नुहुन्छ, यसरी तिमी निरन्तर योगी बन्यौ भने अर्जुन हुन्छ के त भने, योगी इदम विदित्वा वेदेषु च यज्ञेषु तपःसु दानेषु यत् पुण्यफलं प्रतिष्ठं तत्सर्वम् एव अत्येति च आद्यं परम स्थानम् उपैति। यसरी तिमी सतत निरन्तर योगी बन्यौ भने, यो रहस्यलाई बुझ्यौ भने हुन्छ के त भन्दा, वेदमा बताइएका सकाम कर्महरूको फल, यज्ञ तपस्या दानको जो पुण्य मिल्छ, स्वर्ग मिल्छ, धेरै धेरै फलहरू मिल्छन् जो शास्त्रमा कर्मकाण्ड मार्गमा बताइएको छ, ती सबै कर्महरूको फलको आशा आसक्तिलाई पनि तिमी उल्लङ्घन गरेर, अत्यति भनेको अतिक्रमण गरेर, त्यसबाट पनि फुत्किएर, त्यो आशाबाट त्यो इच्छाबाट पनि मुक्त भएर तिमी आद्यम परम स्थानम उपैति, निरन्तर योगी भयौ भने, निरन्तर भजन गर्यौ भने हुन्छ के त, तिमीले सनातन परम पदलाई प्राप्त गर्छौ। यो भगवानको बाचा हो। भगवानको बाचा कहिले पनि खेर जाँदैन। बरु मान्छेले बाचा तोड्ला, तर भगवानले आफ्नो बाचा कहिले पनि तोड्नुहुन्न।
भगवानको बोली चाहिँ रामबाण हो, एकचोटि बोलेपछि बोल्नुभयो, त्यो कहिले पनि खेर जाँदैन। भगवानको त कृपा कटाक्ष पनि आशीर्वाद हो, रिसाएर हेरे पनि कल्याण हुन्छ भगवानले त। भगवानको हातबाट मर्न पाउँदा पनि रावण, कंस, हिरण्यकश्यपु यिनीहरूको कल्याण भयो, उनीहरूले मुक्ति पाए, वैकुण्ठ पाए। भगवानले होइन हेलाले हेरे पनि, मायाले हेरे पनि, भगवानको श्राप पाए पनि, भगवानको आशीर्वाद पाए पनि सबैमा कल्याण छ। अकल्याण भन्ने कुरो भगवानसँग सधैँ छैन। त्यसैले त्यो सनातन परम पदलाई प्राप्त गर्नको लागि चाहिँ तिमी निरन्तर योगी बन भनेर भगवानले भन्नुहुन्छ। अब योग गर्ने तरिका के हो? यसमा चाहिँ ज्ञान योग, कर्म योग, भक्ति योग, ध्यान योग, जुन मार्ग अपनाए पनि हुन्छ, अथवा त्यो सबै मार्ग अपनाए पनि हुन्छ, एउटा मात्रै मार्ग अपनाए पनि हुन्छ, आफ्नो क्षमता अनुसार। सकिन्छ भने 18वटै योगहरूको पालना जीवनमा गर्नु पर्यो। ज्ञान पनि चाहियो, ध्यान पनि चाहियो, कर्म पनि चाहियो, सबै कुरो गर्नु पर्यो। सकिँदैन भने एउटा मात्रै भजन मात्रै गरे नि हुन्छ, केही नजान्नेले काम मात्रै गरे पनि हुन्छ, फलको इच्छा त्यागेर। 12औं अध्यायमा भगवानले भलिभाँति बताउनु भएको छ, सक्छौ म सगुण साकार स्वरूपको ध्यान गर, भजन गर, भक्ति गर, नाम जप, नभए निर्गुण निराकारको बोध गर, सबै जगतलाई मिथ्या मानेर ब्रह्म सत्य मानेर तिमी चिन्तन गर, होइन भने कर्म गर, फलको इच्छा त्याग, केही नभए सबै कुरो त्याग, नभए सबै कर्म ममा अर्पण गरेर गर। हरेक विधिहरू भगवानले बताउनु भएको छ। जुन विधि अपनाए पनि हुन्छ अथवा सबै विधि अपनाए पनि हुन्छ। एनिवे हामी भक्त बन्न पर्यो, योगी बन्न पर्यो। तस्मात् सर्वेषु कालेषु योग युक्तो भव अर्जुन। योगी हुने उपाय के होला त? योगी हुनलाई एकदमै खाँदै नखाने, सुत्दै नसुत्ने होइन। युक्ताहार विहारस्य, ठिक्क ठिक्क खाने, उठ्ने, भोग्ने, सात्विक जीवनशैली अपनाउने। तामसी राजसीले चाहिँ योगी भइँदैन है। अनिवार्य शर्त सात्विक भोजन, सात्विक विचार, परनिन्दा गर्न भएन हो, कुसङ्गत गर्न भएन, भ्रष्टाचार गर्न भएन, सात्विक संस्कारहरू, पञ्चशीलको पालना बुद्धले बताए जस्तो सत्य, अहिंसा, दया, उपकार, अव्यभिचार, मद्यपान, मांसाहार निषेध, द्युत निषेध हुनु पर्यो। खान नहुने कुरा खानु भएन, गर्न नहुने काम व्यभिचार गर्नु भएन, पाप भ्रष्टाचार गर्नु भएन, झनाझन सत्यवादी हुनु पर्यो। त्यो पञ्चशीलको पालना गरेर योग मार्गमा हामी यम नियम सहित योग मार्गमा लाग्नु पर्यो। हामी सबै योगी हो नि, यहाँनिर हामी सबै योगका अनुभवी छौँ। जुनसुकै मार्गबाट जाँदा पनि हुन्छ। गीताले एउटै भजन मात्रै गर भनेर भगवान्ले भन्नुहुन्न, कर्म गर, फलको आशा नगर, अथवा ब्रह्मास्मिको अनुभव गर, आत्माको अनुभव गरिराख, साक्षी भावमा बस, अथवा अनन्य भावले मेरो भजन गरिरहु गरिरहु गरिरहु, सतत भजन गर। यसरी भगवानले योगी बन्नको लागि हामीलाई प्रेरित गर्नुभएको छ। र यसरी अक्षर ब्रह्म योग 8औं अध्यायको समापन हुन्छ। ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्म विद्यायां योग शास्त्रे श्रीकृष्णार्जुन संवादे अक्षर ब्रह्म योगो नामाष्टमोऽध्यायः। हरि ओम तत्सत्। जय श्री कृष्ण।
मेरो एउटा यो पितृहरूको उद्धारको लागि कर्म गर्ने, कर्मकाण्ड गर्ने भन्ने कुरोमा मेरो सानो एउटा प्रश्न छ।
हजुर हजुर।
हामीले पितृहरूको आफ्नो आमा बुवाको लागि जुनको लागि के अरे जुन कर्मकाण्ड गर्छौँ, त्यो गर्दाखेरि चाहिँ नि हामीले आफ्नो आमा बुवाको नाम लिन्छौँ लास्टमा, सासू ससुराको, मावलीपट्टिको, अब काका, जेठा बा, जेठी आमा सबैको नाम लिन्छौँ।
हजुर।
भन्दा मतलब हामीले सबैलाई सम्झेर उनीहरूको पनि उद्धार होस् भनेर भनेको त त्यही अर्थ त्यही त होला।
उद्धार होस्, उनीहरूको सद्गति होस् भन्ने कामना गरिन्छ।
हो,
त्यसले काम पनि गर्छ।
हामी एकजनाले गर्दाखेरि सबैको लागि सम्झिन्छौँ भनेपछि त्यो पितृको उद्धार गर्ने त उद्धारक धेरैजना भयो, उद्धार गर्ने मान्छेहरू। अब कसैको छोराले गर्यो, कसैले गरेन, मानौँ दुईटा छोरा छ, एउटाले गरेन भनेपछि यहाँ फेरि छोराले गर्नुपर्छ भनेर भनिन्छ। यसको बारेमा अलिकति संक्षिप्त व्याख्या गरिदिनु पर्यो।
एकदम एकदम।
के छ भने पितृकर्म छोराले नै गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता छ। किनभने छोराले एउटा संस्कार गरेको हुन्छ, जुन एउटा व्रतबन्धको संस्कार, यज्ञोपवीत संस्कार गरेर गरेको हुन्छ ब्राह्मण क्षेत्री यो हाम्रो सनातन सम्प्रदायमा होइन, र अरू अन्य वर्णहरूमा पनि वैश्य र शूद्र वर्णमा पनि, वैश्य र शूद्र वर्णमा पनि आवाज आयो है कतै त्यसमा। ए बुवा नारायण नारायण, ए बुवा आइपुग्नु भयो ल, नारायण, ए आवाज खोल्नु है, आवाज खोल्नु होला। अनि यो कर्म चाहिँ गर्नुपर्छ, शूद्रले पनि गर्नुपर्छ, वैश्यले पनि गर्नुपर्छ पितृकर्म, र ब्राह्मण क्षेत्रीयले पनि परिहाल्छ। कर्म गर्नुपर्छ। अब एउटाले गर्यो अर्कोले गरेन भने के हो भने पितृले पाउनुहुन्छ, दुइटैले गरेनन् भने त पितृले पनि पाउनुहुन्न। अब त्यसमा जसले गर्दैन उसलाई अनिष्ट हुन्छ, निश्चित हो। पितृले चाहिँ एकदमै जजमेन्ट गरिहाल्छन्, उसलाई ऋण लागेको छ कि पितृको, त्यो ऋण तिरेको हो, त्यो भगवान जस्तो होइन, नगरे पनि केही नहुने भन्ने होइन, पितृलाई गर्नै पर्छ। जसले गर्दैन उसले ऋण जो लिएको थियो पितृबाट ऋण तिरेन, ऋण नतिर्नु भनेको पितृलाई पनि घाटा हो, नतिर्ने मान्छेलाई पनि पाप लाग्यो, सजाय भोग्नु पर्यो नि। त्यही भएर दुइटैलाई घाटा हुन्छ, घाटा दुइटैलाई हुन्छ। त्यो जेठो छोरा, माइलो छोरा, कान्छो छोरा तिनटैले ऋण त तिर्नुपर्छ पितृलाई। पितृ ऋण छ, जेठाले दिएको ऋणबाट अलिकति उहाँहरूलाई सन्तुष्ट भयो, तर पुरा सन्तोष चाहिँ हुँदैन, पुरा सन्तोष हुँदैन। त्यो महिलाले पनि तिर्नुपर्छ, कान्छाले पनि तिर्नुपर्छ। त्यसैले कुलमा एउटा मात्रै पनि कुलङ्गार भयो अथवा पितृकर्म गरेन होइन, त्यस्तो भयो भने पितृलाई पनि पिर्छ र पितृले पनि पिर्छन्, फेरि सजाय दिन्छन्। यो चाहिँ नियम छ शास्त्रमा। त्यो भएर सबैले पितृकर्म गर्नै पर्छ भन्ने मान्यता छ। र पितृको श्राद्ध गर्दैमा मुक्ति हुने चाहिँ होइन। फेरि एउटा कुरो, हामीले श्राद्ध गर्नु भनेको चाहिँ उहाँहरूलाई त्यो खाना दिएको हो क्या, खाना, भोजन, जल, पानी, भोजन दिएको हो पितृलाई। त्यो पाएनन् भने उनीहरू त रोगी भइहाल्छन् नि, पीडित भइहाल्छन् नि। श्राद्धको त्यो महत्त्व छ। वर्षमा उनीहरूको आयु चाहिँ कस्तो हुन्छ अरे भन्दा पितृको चाहिँ एक वर्ष हुन्छ क्या, हाम्रो एक दिन भनेको, हाम्रो एक वर्ष भनेको उनीहरूको एक दिन हुन्छ। देवताको चाहिँ एक महिना हुन्छ अरे, देवताको एक दिन भनेको हाम्रो एक महिना होइन, पितृको चाहिँ के हुन्छ, एक वर्ष हुन्छ। तर दिनमा एक फेर त खाना दिनु पर्यो नि, परेन? दिनमा एक फेर खाना पाएन भने त अनि रोगाउने भयो, सुक्ने भयो, सोकाउने भयो। पितृकर्म गर्नै पर्छ। मुक्त भइसके पनि फेरि त्यसको प्रतिफल फेरि हामीलाई पनि मिल्छ, पितृले आशीर्वाद दिन्छन् हामीलाई, पितृको कृपा पनि हुन्छ। तर पितृ मोक्षको लागि चाहिँ यो कर्मकाण्ड श्राद्धबाट मात्रै मोक्ष चाहिँ हुँदैन, उनीहरूको खाना मात्रै पाउने हो। पितृ मोक्षको लागि चाहिँ श्रीमद् भागवत महापुराण सप्ताह लगाउने, भजन कीर्तन गर्ने, भक्त हुने, निष्काम कर्म निष्काम भक्ति गर्यो भने चाहिँ पितृहरूको पनि मोक्ष हुन्छ। त्यो भगवानको भजन सुन्दा सुन्दा, नाम जप सुन्दा सुन्दा, भागवतको कथा सुनेर धुन्धुकारी पनि मुक्त भएको हो नि, प्रष्ट त्यो महात्म्यमा आएको छ नि होइन। भागवतको श्रवणबाट चाहिँ पितृहरूको पनि मोक्ष हुन्छ। त्यही भएर घर घरमा सप्ताह लगाउने चलन छ नि, त्यसै भएको होइन। आफ्ना सन्तानहरूले निष्ठावान भएर भक्तिपूर्वक यदि सप्ताह लगायो भने पितृहरूको पनि मोक्ष हुन सक्छ। त्यसैले पितृकर्मको ठुलो महत्त्व छ। पितृलाई कहिले पनि चिढाउनु हुँदैन। हरे कृष्ण।
गुरुदेव।
हजुर हजुर।
यो हामीले सर्टकटमा गर्दाखेरि कतिपय पितृहरू अलपत्र परेका छन्, यस्तोमा चाहिँ यो नारायण बलि लगाऊ भनेर हामीलाई त्यो भन्छन्, यसको महत्त्वको बारेमा यसो केही प्रकाश पारिदिनुहुन्छ कि?
अब यो नारायण बलि लगाउने प्रसङ्ग छ। त्यहाँ पितृहरू जुन विशेष गरी अकालमा बितेका हुन्छन् नि, स्वाभाविक मृत्युभन्दा अकालमा बितेकाहरू, आत्महत्या गरेका अथवा दुर्घटना परेका, यिनीहरूको विधि चाहिँ अब सामान्य ढङ्गले गर्दा काजक्रिया गर्दा पुगेको हुँदैन।
हजुर,
त्यो नारायण बलि लगाउँदा चाहिँ धेरै विधि विधानहरू छन्, त्यो विधि विधानमा अहिले नजाउँ, त्यो गर्नुपर्छ। सबैको एउटै प्रक्रिया हुँदैन नि त। पञ्चक परेको छुट्टै विधि हुन्छ, अकाल मृत्युको छुट्टै विधि हुन्छ, आत्महत्याको अलि छुट्टै विधि हुन्छ होइन। त्यही भएर
मैले देख्दै नदेखेका एउटा पितृको नारायण बलि लगाउन पर्यो, मैले नाम पनि सुनेको थिइनँ, देख्दा पनि देखेको थिइनँ होइन। अब मैले चाहिँ विधि त गरेँ, अब तल तर मैले विधि गर्दाखेरि अनभिज्ञमा गरेँ कि अब कुनै गुरुले भन्नुभयो
ए, त्यो त जानेर सोधेर, पण्डितहरूलाई सोधेर, जानकारहरूलाई सोधेर।
होइन, पण्डितहरू हामीलाई बोलाएँ, जानेको पण्डितलाई बोलाएँ, गरेँ होइन, मैले आफैले गरेँ।
हजुर,
तर पनि अब त म त अनभिज्ञ छु नि त, यो के विषय हो मैले त्यो नभएर मैले जान।
होइन, त्यो त मान्नु पर्यो, त्यो त मान्न पर्यो, महत्त्व छ एकदमै। त्यो निर्णय सिन्धुमा भएको प्रक्रिया हो यो, निर्णय सिन्धुमा छ।
हजुर,
हाम्रो जति पनि कर्मकाण्ड सम्बन्धी हामीलाई दुविधाहरू हुन्छ, निर्णय सिन्धु अनुसार जानुपर्छ।
सामान्य श्राद्धमा हामीले होमन आहुति गरिँदैन, त्यसमा त्यहाँ गरिँदो रहेछ।
हो, त्यहाँ गरिन्छ नि त।
अब यो अलिअलि
हो, पितृलाई पनि हवन गर्नुपर्छ नि त। हो
त्यही हल्का मलाई अनुभव चाहिँ भयो, मैले 2 वर्ष अगाडि गरेको थिएँ सर त्यो होइन।
हो, ठिक छ।
अनि त्यही कारणले गर्दाखेरि मैले यो त्यति आफूले जानेर होइन कि अनभिज्ञमा अर्काले यो यो गर भनेको विषयमा गरियो।
हो, कि कतिपय कुरा के आफै जानेर गर्नुपर्छ, न कि नजानेको कुरा सोधेर बुझेर गर्नुपर्छ, गर्न त पर्यो नि होइन।
त्यही छ नि।
कतिपय मान्छेलाई के हुन्छ भने एउटा कुरो सुनौँ है, आफूले जान्दैनन्, आफूले जानेकै छैन, सुनेकै छैन, आफूले नजाने नसुनेपछि यस्तो गर्न पर्दैन, यतिसम्म कि श्राद्ध नै गर्न पर्दैन, किन गर्न पर्यो, कसले देखेर आएछ र भन्छन्। आफूले नजानेको कुरो चाहिँ सबै झुट हो भन्ने खालको पाखण्ड छ। ती अज्ञानी हुन्, मूर्ख हुन् ती। नजानेको कुरो सोध्न पर्यो, बुझ्नु पर्यो, त्यसको महत्त्व बुझ्नु पर्यो नि त। मान्छे के शरीर मर्दैमा आत्मा चाहिँ मर्ने हो र, सबै सकिने जिरो हुने हो र? होइन नि। यहाँ जीव छ, यो आत्मा हो, यसले अर्को देह लिन्छ अथवा भड्किन्छ अथवा कहीँ जान्छ या मुक्त हुन्छ। सूक्ष्म ज्ञान चाहियो नि। त्यो ज्ञान पहिला गीता पढेर बुझ्नु पर्यो, शास्त्र पढ्नु पर्यो, शास्त्र रूपी ऐनामा हेर्नु पर्यो। त्यो भएर सत्सङ्गको ठुलो महत्त्व छ।
ए, हिपोक्रेसी भनेको त्यही हो।
को बोल्दै हुनुहुन्छ? हरे कृष्ण। बालकुमारी शास्त्री।
अनि नेपोटिजम भनेको के हो?
को बोल्दै हुनुहुन्छ? आवाज।
आफूलाई काका अरूलाई पाखा गर्नु नेपोटिजम भन्छ है।
हरे कृष्ण, आफै बोल्दै हुनुहुन्छ होला। हरे कृष्ण। ल अब हामी यसलाई बुवा आउनुभयो, बुवालाई नारायणम स्वागतम। हरि हरि।
नारायण नारायण।
आराम हुनुहुन्छ नि?
हजुर, आरामै छु।
आरामै हुनुहुन्छ। ल ल बुवालाई स्वागतम।
आरामै छु। आज अबेला बेला जोडिने मन लाग्यो।
ल हामीले आज श्रीमद् भगवद् गीताको 8औं अध्यायको समापन गर्यौं। हजुरले अलिकति यो पितृकर्मको बारेमा के भनिदिनुहुन्छ कि बुवा? बुवा पनि पण्डित हुनुहुन्छ, कर्मकाण्ड पनि गराउनुहुन्छ, उहाँ पण्डित पनि हुनुहुन्छ। यो नारायण बलिको महत्त्व अलिकति भनिदिनु होला बुवा, हजुरले गराउनु पनि भएको छ होला।
यो मेन कुरो चाहिँ म यहाँ देखिन्छु है अब।
हजुर, देखिनु भएको छ।
देखिएछु।
हजुर, फेरि गयो आवाज, फेरि गयो, भिडियो गयो, फेरि खोल्नुहोस् त।
यो
ल बोल्नु होला। ल, आयो आयो। हस्।
यो नारायण बलि भनेको जो अकालमा मृत्यु हुन्छ नि, डढेर पानीमा झुन्डिएर आत्महत्या कुनै पनि प्रकारले अकाल गतिले मृत्यु भयो भने नारायण बलि नहरिकन त्यसलाई जति तर्पण पानी, तीर्थयात्रा कुनै पनि गरेर श्रीमद् भागवत देखाउनु विकल्प अर्कोबाट चाहिँ त्यसको कल्याण हुँदैन, खान नि पाउँदैन।
हो।
नारायण बलि गर्नै पर्छ अकालमा मृत्यु भएको छ भने। त्यो के हुन्छ भने त्यो पानी दिएको चाहिँ खान मिल्दैन, चित दिन्छ खान मिल्दैन, आफ्ना छोरा नातिहरूले दिएको तर्पण पानी पिण्ड अरू दिएको पनि चाहिँ उसलाई खान मिल्दैन। जस्तै चाहिँ के अरे प्रेत रूपमा चाहिँ के अरे क्रिया अरे रूप बनाइन्छ नि, त्यसरी नै रूप बनाए पनि नारायण बलि अरे होइन भनेदेखि खान मिल्दैन उसलाई। त्यो भएको हुनाले चाहिँ नारायण बलि गर्नै पर्ने कुरा हुन्छ। अकालमा मरे भने, अकालमा मरे होइन भने परेन, आवश्यक पर्दैन। अकालमा मरे भने नारायण बलि गर्नै पर्छ। मैले बुझेको गुरु यही हो।
ठिक। हजुर, ठिक छ, ठिक छ। त्यही हो, हामीले पनि सुनेको बुझेको त्यही हो, कतिपयले गरिराख्नु भएको
अरू बिस्तारसित भन्दै जाँदा अलि लामैसितको कुरा आयो, सर्टकटमा अब धेरै जोडिएर बोल्न परे है।
हो।
त्यो भएको हुनाले मेन कुरो चाहिँ अकाल गतिले मृत्यु भएको चाहिँ नारायण बलि अर्नै पर्छ।
हजुर। हजुर।
नारायण हाम्रो सम्धिको दर्शन छ हजुर।
नै यो नारायण बलि घरभन्दा बाहिर गर्ने भने फेरि के प्रावधान फेरि हो?
हजुर।
सकभर नदीको तिरमा गर्ने भने।
हो।
होइन, त्यो त जहाँ गरे नि हुन्छ। अब नदी नपाउने ठाउँ के नि घरै पनि अर्नु पर्यो।
सकेसम्म तीर्थमा गरेको उत्तम मानिन्छ श्राद्ध आदि कर्म नारायण बलि।
गाईको गोठमा पनि अरिन्छ, गङ्गाजीमा नि अरिन्छ, नारायण बलि।
तीर्थमा सबभन्दा उत्तम मानिन्छ, तीर्थमा सबभन्दा उत्तम मानिन्छ हो नदीको तीरमा।
अब त्यो नारायण बलि चाहिँ ब्रह्म कपालिया गर्ने, गयामा गर्ने, काशीमा गर्ने, यो कुरा छुट्टै छ, आफ्नै ठाउँमा छ। हामी त सबै त सम्भव भएन नि, मान्छे अकाल गतिले मर्यो, उसलाई कल्याण गर्नका निमित्त हामीले चाहिँ घरै पनि हेर्न पर्यो, देशकाल परिस्थिति हेर्न पर्यो।
अनि गुरुदेव, अब मैले यहाँ फेरि एउटा क्वेसन सोधिहालेँ है, प्रश्न राखिहालेँ। जस्तो कि हामी एकोतिष्ठ श्राद्ध उदाहरणको लागि देवघाटमा नारायणीको किनारमा गएर गरियो भने त्यहाँ पहिला तीर्थ श्राद्ध नगरिकन एकोतिष्ठ श्राद्ध गर्न पाइँदैन भन्छन् गुरुहरूले। यो चाहिँ यसको विषयमा यसरी गरिदिनु।
यस्तो छ हजुर, तीर्थ श्राद्ध भनेको तीर्थमा स्नान गर्न जाँदा हामी चाहिँ के अरे एक्लै अथवा दम्पति अथवा गाउँले त्यसरी मिलेर तीर्थयात्रा गर्ने हो। जस्तै माया सङ्क्रान्तिमा, माया औँसीमा त्यसरी गइन्छ। एकोदिष्ट भनेको चाहिँ तिथि बाको तिथि अथवा प्रधान।
मैले बुझेँ, तिथिको श्राद्ध एकोतिष्ठ श्राद्धको तिथि नै हो, तर हामी तीर्थमा गएर गरियो भने पहिला तीर्थ श्राद्ध गरेर अनि एकोतिष्ठ गर्नुपर्छ भनेर हाम्रो पण्डितहरूले भन्नुहुन्छ।
श्राद्ध गर्न पर्दैन हजुर, किनभने श्राद्धको पद्धतिमा तीर्थ श्राद्ध, एकोदिष्ट श्राद्ध, पार्वण श्राद्ध सबै खुलाएर लेखेको छ श्राद्धको किताबमा। तीर्थ श्राद्ध नगरिकन चाहिँ एकोदिष्ट गर्न हुँदैन भन्ने कुरा चाहिँ होइन। तीर्थमा गइयो तीर्थ श्राद्ध गर्ने, त्यसले एकोदिष्टको काम पनि गर्छ, तर मेन चाहिँ एकोदिष्ट चाहिँ तिथिको दिन गर्ने कुरा हो त।
जस्तै हामी काशी गइयो मानौँ, काशी गइयो भने मातापिता नहुनेले त्यहाँ तीर्थ श्राद्ध गरिहाल्ने।
तीर्थ होइन, त्यही दिन हामीलाई एकोतिष्ठ नै पर्यो, हाम्रो तिथि नै पर्यो, अनि त्यहाँ दुईटा श्राद्ध गर्नुपर्छ भन्ने यो सुन्नमा आएको मैले, त्यो भएर।
होइन, त्यो होइन, सिधा चाहिँ उठाइदिए हुन्छ, तर चाहिँ तीर्थमा एकदिष्ट पर्यो भनेदेखि ठिकै भयो, तीर्थ श्राद्ध गरेर नि काम चल्छ, एकदिष्टै गर्नुपर्छ भन्ने हुँदैन। तीर्थमा गइसकेपछि तीर्थ श्राद्ध गरे नि हुन्छ। तर गर्न पर्ने चाहिँ के अरे तिथिको दिन गर्न पर्ने एकदिष्ट भन्छ तिथिलाई, तिथिको दिन गरी श्राद्धलाई एकदिष्ट भन्छ। 16 श्राद्धमा गर्नेलाई चाहिँ महालय पार्वण श्राद्ध भन्छ। अब तीर्थ गएर गर्ने श्राद्ध चाहिँ कुनै पनि बेला हुन सक्छ क्या, तीर्थ गएर गर्ने श्राद्ध चाहिँ कुनै पनि बेला हुन सक्छ। जस्तै अब 1 गते महासङ्क्रान्तिमा गएर चाहिँ के अरे श्राद्ध गरियो, देवघाटमा गएर गरियो, अथवा माया औँसीमा चाहिँ के अरे उहाँ त्रिवेणीमा गरियो, त्यसका 10-8 दिनपछि एकदिष्ट श्राद्ध पर्यो। त्यो तिथिमा गर्ने श्राद्ध त एकदिष्ट गर्नै पर्छ फेरि, त्यो तीर्थ श्राद्ध भयो, एकदिष्ट गर्नै पर्यो।
एकोदिष्ट भनेको त कस्तो रहेछ भने एकदमै त्यो उनीहरूले खाना दिनै पर्ने दिन हो त्यो, त्यो दिन खाना पाएन भने सधैँ भोका हुन्छन्।
हजुर, अब 16 श्राद्धमा एकदिष्ट पर्यो भने के गर्ने, पार्वण श्राद्ध गर्ने कि एकदिष्ट श्राद्ध गर्ने भन्ने कुरा नै आयो।
कडा नियम छ।
अब 16 श्राद्धमा एकदिष्ट पर्यो, 16 श्राद्धमा बित्या हुन्छ नि त कोही त। 16 श्राद्धमा बितेको चाहिँ त्यहीँ लेखिदिए कि एकदिष्ट श्राद्ध गर्नु पर्यो, एको पार्वण गर्नु पर्यो क्या, एकदिष्टको चाहिँ एका पार्वण गर्नु पर्यो।
एका पार्वण गर्नु पर्यो।
त्यो 16 श्राद्धमा नबितेको भए पार्वण मात्रै हुन्थ्यो, 16 श्राद्धमा बितेको हुनाले चाहिँ एको पार्वण गर्नु पर्यो फेरि। त्यसको त्यो श्राद्धको किताबमा भिन्न भिन्न हिसाबले लेखिदिए।
त्यसको नियम छुट्टै छ, विधि नै छुट्टै छ,
नियम छुट्टै छ। हजुर।
गुरु नमो नमः। म पनि जस्तै त्यो त्यो तिथिको दिनको श्राद्ध जहाँ पुगेको छ भने पनि गर्न मिलो, तीर्थमा गए पनि गरो, त्यो तिथिको दिनको श्राद्ध जहाँ
मिल्यो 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 हजुर मिल्यो,
त्यो त गर्नै पर्यो
आफू। त्यो त तीर्थमा गयो होला एकदिष्ट पर्यो भने झन् जाति भयो।
गोकर्ण पुग्यो भने उहाँ गरे नि भयो, जहाँ पुगे पनि गरे भयो।
भयो भयो भयो।
ल हुन्छ, मलाई आगो त्यस्तो परेको छ, अब त्यो मिलाउनु छ।
हजुर।
हस् नारायण, यो श्राद्धको बारेमा एकदमै हामी सचेत हुनुपर्छ, तिथि छुटाउन हुँदैन। यदि कुनै तिथि छुटिहाल्यो भने के हुन्छ त, पितृहरूले स्वप्न दोष दिनुहुन्छ, स्वप्नमा सताउनुहुन्छ अथवा केही न केही अनिष्ट हुन्छ कि श्राद्ध छुटाउनै हुँदैन।
हजुर।
ल हस्, अब ऋतु माताजी हजुरले अब श्री विष्णु सहस्रनाम स्तोत्रमको पाठ गर्नुहोला, त्यसपछि भागवतको वाचन हुनेछ। हस्।
ओम सर्वेभ्यो नमो नमः। गुरुचरण कमलभ्यो नमो नमः।
शशङ्कचक्र सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुचे क्षणं सहारवक्षः फलकौस्तुभ श्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभय हरं सर्वलोकैकनाथम्। ओम श्री परमात्माय नमः। कहाँ हो आज थाहा छैन मलाई कतिमा।
आज चाहिँ
महावराहो गोविन्द
71बाट 71 श्लोकमा जानुहोस् त। महावराहो
ए हजुर।
75 सम्म।
ए हजुर, महावराहो
बाट शान्ति परायणम
कुनै कुनै पुस्तकमा 58 नम्बरमा
हजुर। महावराहो गोविन्दम।
महावराहो गोविन्दः।
गोविन्दः हजुर। सुषेणः कनकाङ्गदी।
सुषेणः कनकाङ्गदी।
गुह्यो गभीरो।
गुह्यो गभीरो गहनो।
गुप्तश्चक्रगदाधरः।
गुप्तश्चक्रगदाधरः।
वेदा ए अब सबै भन्छु एकचोटि। महावराहो गोविन्दः सुषेणः कनकाङ्गदी गुह्यो गभीरो गहनो गुप्तश्चक्रगदाधरः।
महावराहो गोविन्दः सुषेणः कनकाङ्गदी गुह्यो गभीरो गहनो गुप्तश्चक्रगदाधरः।
वेदाः साङ्गोजितः कृष्णो।
वेदाः साङ्गोजितः कृष्णो।
दृढः
कृष्णो।
दृढः सङ्कर्षणोच्युतः।
दृढः सङ्कर्षणोच्युतः। सङ्कर्षणो हजुर।
वरुणो वारुणो वृक्षः।
वरुणो वारुणो वृक्षः।
पुष्कराक्षो महामनाः।
पुष्कराक्षो महामनः।
अब सबै एकचोटि। वेदाः साङ्गोजितः कृष्णो दृढः सङ्कर्षणोच्युतः वरुणो वारुणो वृक्षः पुष्कराक्षो महामनाः।
वेदाः साङ्गोजितः कृष्णो दृढः सङ्कर्षणोच्युतः वरुणो वारुणो वृक्षः पुष्कराक्षो महामनः।
महामनाः।
भगवान भगहानन्दी।
भगवान भगहानन्दी।
भगवान भगवान्दी मनवाली।
हजुर हजुर।
वनमाली हलायुध।
वनमाली हलायुध।
वनमाली हलायुध।
आदित्य ज्योतिरादित्यः।
आदित्यो ज्योतिरादित्यः।
सहिष्णु गति सत्तमः।
सहिष्णुर्गतिसत्तमः।
पुरै श्लोक एकचोटि। भगवानः भगहानन्दी वनमाली हयादुह युध आदित्यो ज्योतिरादित्यः सहिष्णुर्गति सत्तमः।
भगवान् भगहानन्दी वनमालिहलायुधः आदित्यो ज्योतिरादित्यः सहिष्णुर्गतिसत्तमः।
सुधन्वा खण्ड परशुर्दारुणो।
सुधन्वा खण्डपरशुर् दारुणो द्रविणप्रदः।
दारुणो द्रविणप्रदः।
दारुणो द्रविणप्रदः।
दिविस्पृक् सर्वदृग्वासो।
दिविस्पृक् सर्वदृग्व्यासो।
सर्वदृग्व्यासो।
वाचस्पतिरयो निजः।
वाचस्पतिरयो निजः।
निजः। हजुर, पुरै पुरै श्लोक। सुधन्वा खण्ड परशु दारुदो द्रविण प्रदः दिविस्पृक् सर्व दृग्वासो वाचस्पतिरयो निजः।
सुधन्वा खण्डपरशुर्दारुणो द्रविणप्रदः दिविस्पृक् सर्वदृग्व्यासो वाचस्पतिरयो निजः।
त्रिसामा साम गह साम।
त्रिसामा सामगः साम।
निर्वाणं भेषज भिषक्।
निर्वाणं भेषजं भिषक्।
सन्न्यास कृच्छम शान्तो।
सन्न्यासकृच्छमः शान्तो।
निष्ठा शान्ति परायणम्।
निष्ठा शान्तिपरायणम्।
अब पुरै श्लोक। त्रिसामा सामगः साम निर्वाणं भेषजं भिषक् सन्न्यासं कृच्छम शान्तो निष्ठा शान्ति परायणम्।
शान्तिः परायणम्।
हरि ओम, हरि ओम। सुन्दर।
हरि ओम।
सुन्दर वाचन गर्नुभयो ऋतु माताजीले। यसरी श्रीमद् श्री विष्णु सहस्रनाम स्तोत्रमका 71 देखि 75औं श्लोकसम्मका यी श्लोकहरू वाचन गर्नुभयो। अब यसको अर्थ पनि हामीले चर्चा गरौँ। माताजीको पुस्तकमा छैन भन्नुभएको छ। ल जनक बुवाले गर्नुहोला आज। ल अर्थ त्यहाँबाट हजुरले वाचन गर्नुहोला। हजुरको पुस्तकमा छ नि? हजुर, 71बाट 75 सम्मको अर्थ वाचन गर्नुहोला।
हजुर, ल।
हस्।
ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुर्भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। 71 देख्नु है या गुरु। महावराह, महावराह हिरण्यकश्यपको वध गर्नको लागि महावराह रूप धारण गर्ने हे गोविन्द, गोविन्द हुनुहुन्छ। नष्ट भएको पृथ्वीलाई पुनः प्राप्त गरी लिनेवाला सुसेना पार्षदहरूको समुदाय रूप सुन्दर सेनाले सुसज्जित कनकाङ्गदी भनी चाहिँ यो शब्दै पछिका चाहिँ के नाम छन् उहाँका, चाहिँ के कुन नामले के गर्नुभयो भन्ने कुरा छ। कनकाङ्गदी सुवर्णको अडगद कङ्कण धारण गर्ने गुह्य हृदय आकाशमा लुकेर रहने गभीर भन्ने चाहिँ अति सय गम्भीर स्वभाव भएका गहन जसको स्वरूपमा प्रविष्ट हुन् अत्यन्त कनिष्ठ कठिन छ त्यस्ता गुप्त वाणी र मनले जान्न नसकिने चक्र गदाधर भक्तहरूको रक्षा गर्नको लागि चक्र र गदा आदि दिव्य आयुधहरूलाई धारण गर्ने। वेदा भन्ने नामबाट सबै चिजको विधान गर्ने, सङ्घ नामबाट कार्य गर्नका स्वयं नै सहकारी र अजित भन्ने नामबाट कसैद्वारा पनि नजितिएका कृष्ण श्याम सुन्दर श्री कृष्ण दृढ आफ्नो स्वरूप र सामर्थ्यबाट कहिल्यै पनि च्युत नहुने सङ्कर्षणो अच्युतः भन्ने नाम भयो। प्रलयकालमा एकैसाथ सबैको संहार गर्ने र जसको कहिले कुनै पनि कारणले पतन नहुने त्यस्ता अविनाशी वरुण जलका स्वामी वरुण देवता पनि वहीँ मै हुँ भन्नुभयो। र वारुणका पुत्र वशिष्ठ स्वरूप वृक्ष अस्वस्थ वृक्ष रूप पुष्कराक्ष नामबाट चाहिँ हृदय कमलमा चिन्तन गर्नाले प्रत्यक्ष हुने महामनाबाट सङ्कल्प मात्रले उत्पत्ति र पालन र संहार आदि सम्पूर्ण लीला गराउने शक्ति भएका भगवान, त्यस्ता भगवान भगवान नामबाट उत्पत्ति र प्रलय आउनु र जानु तथा विद्या र अविद्यालाई जान्ने एवं सर्वैश्वर्य ऐश्वर्य धर्म कीर्ति श्री ज्ञान वैराग्य आदि छवटा भागहरूले युक्त भगहा नामबाट आफ्ना भक्तहरूको प्रेम बढाउनको लागि तिनीहरूका ऐश्वर्यको हरण गर्ने र प्रलयकालमा सबैको ऐश्वर्यलाई नष्ट गर्ने। अनि आनन्दी नामबाट चाहिँ परम सुख स्वरूप वनमाली नामबाट वैजयन्ती वनमाला धारण गर्ने, हलायुधबाट चाहिँ हलो रूपी शस्त्रलाई धारण गर्ने, बलभद्र बलराम स्वरूप आदित्यबाट अदिति पुत्र वामन भगवान ज्योतिरादित्यबाट चाहिँ सूर्यमण्डलमा विराजमान ज्योति स्वरूप चाहिँ वहीँ हुनुहुन्छ। सहिष्णु नामबाट चाहिँ सम्पूर्ण द्वन्द्वलाई सहन गर्नका समर्थ गतिसत्तमबाट चाहिँ सत्पुरुषहरूको परम गन्तव्य र सर्वश्रेष्ठ। अनि सुधन्वाबाट चाहिँ अतिशय सुन्दर सारङ्ग धनुष धारण गर्ने खण्डपरशु खण्ड परशु चाहिँ भनेको शत्रुहरूको खण्डन गर्ने, बञ्चरोलाई धारण गर्ने परशुराम स्वरूप। दारुण भनेको सत्मार्ग विरोधीहरूका लागि महान डरलाग्दो। द्रविण प्रदह भन्नेले अर्थार्थी भक्तहरूलाई धन सम्पत्ति प्रदान गर्ने। दिविस्प्रिक भनेको अर्थबाट स्वर्गलोकसम्म व्याप्त भएका र सर्व दिग्व्यास भन्ने नामबाट सबका दृष्टा द्रष्टा एवं वेदको विभाग गर्ने श्रीकृष्ण द्वैपायन स्वरूप हुनुहुन्छ। र वाचस्पति रयोनिजः भन्ने नामबाट विद्याका पति तथा बिना योनि स्वयं नै प्रकट हुने। र त्रिसामाबाट देवव्रत आदि तीन सामवेदहरूद्वारा जसको स्तुति गरिन्छ त्यस्ता परमेश्वर सामगः भन्ने नामबाट चाहिँ सामवेदको गान गर्ने। सामह भनेको सामवेद स्वरूप। निर्वाणम भनेको परम शान्तिको विधान परमानन्द स्वरूप हुनुहुन्छ। भेषजम भन्ने नामबाट संसार रोगको औषधि। भिषकः भनेको संसार रोगको नाश गर्नका लागि गीताहरू उपदेश अमृतको पान गराउने परम वैद्य है श्रीकृष्णजी। सन्यासकृत भनेको मोक्षको लागि सन्यास आश्रम र सन्यास योगको निर्माण गर्ने वैभव सञ्चार। समह भनेको उपशमताको उपदेश दिने। शान्त भनेको परम शान्त आकृति अनि निष्ठा भनेको सबैको स्थितिको आधार अधिष्ठान स्वरूप है वैभव सञ्चार। र शान्ति भनेको परम शान्ति स्वरूप हुनुहुन्छ। परायणम भनेको सुमुक्षु पुरुषहरूको परम प्राप्य स्थान पनि वहीँ विवेक सञ्चार। 75 होइन त नि गुरु? 75।
हजुर हजुर हजुर।
ल, नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। जय श्री हरि, जय श्री कृष्ण। सुन्दर, आदरणीय जनक दत्त बुवाले अत्यन्तै सुन्दर वाचन गर्नुभयो। र आज शारदा कुइङ्केल माताजी धेरै दिनपछि आउनु भएको छ, यहाँलाई हार्दिक स्वागतम। नमो हरे कृष्ण, हरे कृष्ण।
हरे कृष्ण।
ल, आज धेरै नयाँ नयाँ साधकहरूको पनि आगमन भएको छ। दिल्ली बहादुर ओलीज्यू हुनुहुन्छ, अनि शारदा माताजी त पुरानै हुनुभयो। एकजना बालकुमारीजी आउनुभएको थियो, उहाँ कता जानुभएछ, अहिले छुट्नुभयो। हजुर, हुन्छ हुन्छ। अब यसपछि हामी श्रीमद् भागवतको वाचन श्रवण गर्नेछौँ। हाम्रो सचिवज्यू हुनुहुन्छ, गीताजी, सचिवज्यू, गीता जमरकट्याज्यू।
हजुर, हरे कृष्ण। सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार।
नमो नमः। ल, हजुरले नवम स्कन्धको 22औं अध्याय आज वाचन गर्नुहोला।
हुन्छ हुन्छ, हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपाल चूडामणि। अखण्ड मण्डलाकारं व्याप्त येन चराचरं तत्परं दर्शित येन तस्मै श्री गुरवे नमः। हरे कृष्ण। आज श्रीमद् भागवत महापुराणको द्वाविंशम अध्याय रहेको छ। पाञ्चाल कौरव र मगध देशीय राजाहरूको वंशको वर्णन भनिएको छ। म सुरु गर्छु। हरिओम। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, दिवोदासका पुत्र थिए मित्रेयु। मित्रेयुका चार पुत्र थिए, च्यावन, सुदास, सहदेव र सोमक। सोमकका 100 पुत्र थिए। तिनमा सबैभन्दा जेठा जन्तु र सबैभन्दा कान्छा पृषत थिए। पृषतका पुत्र द्रुपद थिए। द्रुपदका द्रौपदी नामकी पुत्री र धृष्टद्युम्न आदि पुत्र भए। धृष्टद्युम्नको पुत्र थिए धृष्टकेतु। वस्याशोका वंशमा उत्पन्न भएका यी नरपति पाञ्चाल भनिए। अजमीढका अर्का पुत्र थिए ऋक्षे। उनका पुत्र भए संवरण। संवरणको विवाह सूर्यकी कन्या तपसीसित भयो। उनको गर्भबाट कुरुक्षेत्रका स्वामी कुरुको जन्म भयो। कुरुका चार पुत्र भए, परीक्षित, सुधन्वा, जह्यु र निषधाश्व। सुधन्वाबाट सुहोत्र, सुहोत्रबाट च्यावन, च्यावनबाट कृति, कृतिबाट उपरिचर वसु र उपरिचर वसुबाट बृहद्रथ आदि केही पुत्र उत्पन्न भए। तिनमा बृहद्रथ, कुशाम्ब, मत्स्य, प्रत्यग्र र चेदीप आदि चेदिदेशका राजा भए। बृहद्रथका पुत्र थिए कुशाग्र, कुशाग्रका ऋषभ, ऋषभका सत्यहित, सत्यहितका पुष्पवान र पुष्पवानका जहु नामका पुत्र भए। बृहद्रथको अर्की पत्नीको गर्भबाट एक शरीरको दुई टुक्रा उत्पन्न भयो। तिनलाई आमाले बाहिर फ्याँकिदिएकी थिइन्। अनि जरा नामकी राक्षसीले जीवित हो, जीवित हो यस प्रकार भनेर ख्याल ख्यालमै ती दुवै टुक्रालाई जोडिदिई। त्यसै जोडिएको बालकको नाम भयो जरासन्ध। जरासन्धको सहदेव, सहदेवको सोमापी र सोमापीको पुत्र भए ऋतश्रवा। कुरुका ज्येष्ठ पुत्र परीक्षितका कुनै सन्तान भएनन्। जुहुका पुत्र थिए सुरथ, सुरथका विदुरथ, विदुरथका सार्वभौम, सार्वभौमका जयसेन, जयसेनका राधिक र राधिकका पुत्र भए अयुत, अयुतका क्रोधन, क्रोधनका देवातिथि, देवातिथिका शिश्रसेका दिलीप र दिलीपका पुत्र प्रदीप भए। प्रदीपका तीन पुत्र थिए, देवापी, शन्तनु र बाहिक। देवापी आफ्नो पैतृक राज्य छोडेर वनमा गए। यसैले उनको कान्छो भाइ शन्तनु राजा भए। पूर्वजन्ममा शन्तनुको नाम महाभिष थियो। यस जन्ममा पनि ती आफ्ना हातहरूले ज जसलाई छोइदिन्थे ती बुढोबाट जवान हुन्थ्यो। यस्तो गर्नाले उनलाई परम शान्ति मिल्दथ्यो। यसै कर्मको कारण उनको नाम शन्तनु भयो। एकपटक शन्तनुको राज्यमा 12 वर्षसम्म इन्द्रले वर्षा गरेनन्। यसमा ब्राह्मणहरूले शन्तनुसित भने कि तिमीले आफ्ना ठुला दाजु देवापी भन्दा पहिला नै विवाह, अग्निहोत्र र राजपदलाई स्वीकार गर्यौ, अतः तिमी परिवेत्ता हौ। यसैले तिम्रो राज्यमा वर्षा हुँदैन। अब यदि तिमी आफ्नो नगर र राष्ट्रको उन्नति चाहन्छौ भने चाँडोभन्दा चाँडो आफ्नो ठुला दाजुलाई राज्य फिर्ता गर। जब ब्राह्मणहरूले शन्तनुसित यस प्रकार भने, तब उनीहरूले वनमा गएर आफ्नो ठुला दाजु देवापीसित राज्य स्वीकार गर्न अनुरोध गरे। तर त्यसभन्दा पहिले नै शन्तनुका मन्त्रीहरूले उनी कहाँ केही यस्ता ब्राह्मण पठाएका थिए जसले वेदलाई दूषित पार्ने वचनहरूले देवापीलाई वेद मार्गबाट विचलित गराइसकेका थिए। यसको फल त्यो भयो कि देवापीले वेद अनुसार गृहस्थाश्रम स्वीकार गर्नुको साटो तिनको निन्दा गर्न लागे। यसैले जब ती राज्यको अधिकारबाट वञ्चित भए, तब शन्तनुको राज्यमा वर्षा भयो। देवापी यस समय पनि योग साधना गरिरहेका छन् र योगीहरूको प्रसिद्ध निवास स्थान कला ग्राममा बस्दछन्। जब कलियुगमा चन्द्रवंशको नाश हुनेछ, तब सत्ययुगको प्रारम्भमा उनले फेरि चन्द्रवंशको स्थापना गर्नेछन्। शन्तनुका कान्छो भाइ बाहिरिकका पुत्र भए सोमदत्त। सोमदत्तका तीन पुत्र भए भूरि, भूरिश्रवा र सल। शन्तनुद्वारा गङ्गाको गर्भबाट नैष्ठिक ब्रह्मचारी भीष्मको जन्म भयो। ती समस्त धर्मज्ञहरूका श्रेष्ठ भगवान परम प्रेमी भक्त र परम ज्ञानी थिए। ती संसारका समस्त वीरहरूका अग्रगण्य नेता थिए। अरूको त कुरा नै के, उनले आफ्ना गुरु भगवान परशुरामलाई पनि युद्धमा सन्तुष्ट पारेका थिए। शन्तनुद्वारा दास राजाकी कन्याको गर्भबाट दुई पुत्र भए, चित्राङ्गद र विचित्रवीर्य। चित्राङ्गदलाई चित्राङ्गद नामक गन्धर्वले मारिदिए। उनै दशराकी कन्या सत्यवतीबाट पराशरद्वारा मेरा पिता भगवानका कलावतार एवं भगवान श्रीकृष्ण द्वैपायन व्यास अवतीर्ण भएका थिए। उहाँले वेदहरूको रक्षा गर्नुभयो। परीक्षित, मैले उनैबाट यस श्रीमद् भागवत महापुराणको अध्ययन गरेको थिएँ। यो पुराण परम गोपनीय, अत्यन्त रहस्यमय छ। यसैले मेरा पिता भगवान व्यासले आफ्ना पौल आदि शिष्यहरूलाई यसको अध्ययन गराउनु भएन। मलाई नै यसको योग्य अधिकारी ठान्नुभयो। एक त म उहाँको पुत्र थिएँ र अर्को शान्ति आदि गुण पनि ममा विशेष रूपले थिए। शन्तनुका अर्को पुत्र विचित्रवीर्यले काशी राजाकी कन्या अम्बिका र अम्बालिकासित विवाह गरे। ती दुवैलाई भीष्मले स्वयंवरबाट बलपूर्वक ल्याएका थिए। विचित्रवीर्य आफ्ना दुवै पत्नीहरूसित यति आसक्त भए कि उनलाई राजा यक्षमा रोग लाग्यो। त्यो भनेको टिबी रोग रहेछ हैन, लाग्यो र उनको मृत्यु भयो। माता सत्यवतीले भन्नुभएपछि भगवान व्यासले आफ्ना सन्तानहीन भाइलाई स्त्रीहरूबाट धृतराष्ट्र र पाण्डु दुई पुत्र उत्पन्न गर्नुभयो। उनकी दासीबाट तेस्रो पुत्र विदुर भए। परीक्षित धृतराष्ट्रकी पत्नी थिइन्।
गान्धारी। उनको गर्भबाट 100 पुत्र भए। तिनबाट सबैभन्दा जेठा थिए दुर्योधन। कन्याको नाम थियो दुशला। पाण्डुकी पत्नी थिइन् कुन्ती। श्रापवश पाण्डु स्त्री सहवास गर्न सक्दैनथे। यसैले उनकी पत्नी कुन्तीको गर्भबाट धर्म, वायु र इन्द्रद्वारा क्रमशः युधिष्ठिर, भीमसेन र अर्जुन नामक तीन पुत्र उत्पन्न भए। ती तीन महारथी थिए। पाण्डुकी अर्की पत्नीको नाम थियो माद्री। दुवै अश्विनी कुमारद्वारा उनको गर्भबाट नकुल र सहदेवको जन्म भयो। परीक्षित, यी पाँच पाण्डवहरूद्वारा द्रौपदीको गर्भबाट तिम्रा पाँच काका उत्पन्न भए। तीमध्ये युधिष्ठिरका पुत्रको नाम थियो प्रतिविद्य। भीमसेनका पुत्र थिए श्रुतसेन, अर्जुनका श्रुतकृति, नकुलका शतानीक र सहदेवका श्रुतकर्मा। यी बाहेक युधिष्ठिरको पौरवी नामकी पत्नीबाट देवक र भीमसेनको हिडिम्बाबाट घटोत्कच र कालीबाट सर्वगत नामका पुत्र भए। सहदेवको पर्वत कुमारी विजयबाट सुहोत्र र नकुलको करेणुमतीबाट निरमित्र भए। अर्जुनद्वारा नागकन्या उलुपीको गर्भबाट इरावान र मणिपुर नरेशकी कन्याबाट प्रभु नामको जन्म भयो। बभ्रुवाहन आफ्ना हजुरबुवाको नौ पुत्र मानिए, किनभने पहिलादेखि नै यो कुरा तय भइसकेको थियो। अर्जुनकी सुभद्रा नामकी पत्नीबाट तिम्रा पिता अभिमन्युको जन्म भयो। वीर अभिमन्युले सबै अतिरथीहरूलाई जितेका थिए। अभिमन्युद्वारा उत्तराको गर्भबाट तिम्रो जन्म भयो। परीक्षित, त्यस समय कुरुवंशको नाश भइसकेको थियो। अश्वत्थामाको ब्रह्मास्त्रले तिमी पनि जलिसकेका थियौ, तर भगवान श्रीकृष्णले आफ्नो प्रभावले तिमीलाई त्यस मृत्युबाट बचाउनुभयो। परीक्षित, तिम्रा पुत्र त अगाडि नै बसेका छन्। यिनका नाम हुन् जय, जनमेजय, श्रुतसेन, भीमसेन र उग्रसेन। यी सबै निकै पराक्रमी छन्। जब तक्षकको डसाइबाट तिम्रो मृत्यु हुनेछ, तब यस कुरालाई जानेर जनमेजय ज्यादै क्रोधित हुनेछन् र यिनले सर्प यज्ञ गरी आगोमा सर्पहरूको हवन गर्नेछन्। यिनले कावसेय तोरालाई पुरोहित बनाएर अश्वमेघ गर्नेछन् र सबैतिरबाट सारा पृथ्वीमाथि विजय प्राप्त गरी यज्ञहरूद्वारा भगवानको आराधना गर्नेछन्। जनमेजयका पुत्र हुनेछन् शतानीक। उनले याज्ञवल्क्य ऋषिबाट तीन वेद र कर्मकाण्डको तथा कृपाचार्यबाट अस्त्र विद्याको शिक्षा प्राप्त गर्नेछन् एवं शौनकबाट आत्मज्ञानको सम्पादन गरी परमात्मामा प्राप्त हुनेछन्। शतानीकका सहस्रानीकका अश्वमेधज, अश्वमेधजका असीम कृष्ण र असीम कृष्णका पुत्र हुनेछन्। नेमिचक्र जब हस्तिनापुर गङ्गामा बस्नेछ र तब ती कौशाम्बीपुरीमा आनन्दपूर्वक निवास गर्नेछन्। नेमिचक्रका पुत्र हुनेछन् चित्ररथका कविरथ, कविरथका वृष्टिमान, वृष्टिमानका राजा सुसेन, सुसेनका सुनिथ, सुनिथका नृचक्षु, नृचक्षुका सुखी नल, सुखी नलका परिप्लव, परिप्लवका सुनय, सुनयका मेधावी, मेधावीका नृपञ्जय, नृपञ्जयका दुर्व र दुर्वका पुत्र तिमी हुनेछ। तिमीबाट बृहद्रथ, बृहद्रथबाट सुदास, सुदासबाट शतानिक, शतानिकबाट दुर्दमन, दुर्दमनबाट बहिनर, बहिनरबाट दण्डपाणी, दण्डपाणीबाट निमि र निमिबाट राजा क्षेमकको जन्म हुनेछ। यस प्रकार मैले तिमीलाई ब्राह्मण र क्षत्रिय दुवैका उत्पत्ति स्थान सोमवंशको वर्णन सुनाए। ठुला ठुला देवता र ऋषि यस वंशको सत्कार गर्दछन्। यो वंश कलियुगका राजा क्षेमकका साथ नै समाप्त हुनेछ। अब म भविष्यमा हुने मगध देशका राजाहरूको वर्णन सुनाउँछु। जरासन्धको पुत्र सहदेवबाट मार्जरी, मार्जरीबाट श्रुतश्रवा, श्रुतश्रवाबाट अयुतायु, अयुतायुबाट निरमित्र नामको पुत्र हुनेछ। निरमित्रका सुनक्षेत्र, सुनक्षेत्रका बृहत्सेन, बृहत्सेनका कर्मजित, कर्मजितका श्रीतमजय, श्रीतमजयका विप्र र विप्रको पुत्रको नाम हुनेछ सूची, सूचीबाट क्षेम, क्षेमबाट सुभद्र, सुव्रतबाट धर्मसूत्र, धर्मसूत्रबाट सम, समबाट धुम्नसेन, धुम्नसेनबाट सुमति र सुमतिबाट सुबलको जन्म हुनेछ। सुबलको सुनिथ, सुनिथको सत्यजित, सत्यजितको विश्वजित र विश्वजितको पुत्र रिपुञ्जय हुनेछ। यी सबै बृहद्रथ वंशका राजा हुनेछन्। यिनको शासन कालमा 1000 वर्षसम्मको मात्र हुनेछ। इति श्रीमद्भागवते महापुराणे परमहंस्यायां संहितायां नवम स्कन्धे द्वाविंशम् अध्यायः। हरि हरि। अशुद्ध पढेको भए क्षमा गर्नुहोला। हरे कृष्ण।
जय श्री कृष्ण, जय श्रीमन नारायण, हरि हरि। भगवानका यी अमृत कथाहरू जति सुने पनि सुनिरहँ जस्ता हुन्छन्। भागवत कथा अमृत हो। धेरै धेरै धन्यवाद हाम्रो सचिवज्यू गीता जमरकटेल पौडेल बहिनीलाई, अत्यन्तै मिठो वाचन, मधुर वाचन गर्नुभयो। यसरी आज हामीले नवम स्कन्धको 22औं अध्यायमा आइपुग्दा दिवोदास र शन्तनु भरत वंशका यशस्वी राजाहरू शन्तनुको वंश वर्णनसम्म सुन्यौँ, जसमा अन्तिममा परीक्षितकै वंशसम्म र जरासन्धको वंशसम्म पनि ती कथाहरू वाचन भए। यसमा क्रमैसँग कुन राजाका को को पुत्र भए, कसले शासन गरे भन्ने प्रसङ्ग र महाभारतकालीन समयका जुन कुरुक्षेत्रमा कुरुवंशमा भएका राजाहरूको वर्णन आयो र कुन प्रसङ्गमा कसरी भयो होइन। अब त्यहाँ चाहिँ भीष्म पितामहको प्रसङ्गदेखि लिएर भीष्म चाहिँ आबाल ब्रह्मचारी बस्ने निर्णय गर्नुभयो, प्रतिज्ञा गर्नुभयो। सत्यवतीबाट शन्तनुका दुई पुत्रहरू पनि थिए, चित्राङ्गद र विचित्रवीर्य। अनि भीष्म पितामह भइहाल्नुभयो, उहाँले विवाह गर्नु भएन। अनि अरू दुई पुत्र थिए, चित्राङ्गद र विचित्रवीर्य, उनीहरूले विवाह गरे र चित्राङ्गदलाई गन्धर्वले वध गरे। विचित्रवीर्यको विवाह काशीराजको कन्या अम्बिका र अम्बालिकासँग भयो। स्वयंवरमा भीष्मले जितेर ल्याइदिनु भएको थियो। कस्तो भने आफ्ना भाइहरूलाई विवाह गर्न उहाँले जितेर काशीराजका छोरीहरू ल्याइदिनु भयो दुईजना। त्यस्तो पनि चलन रहेछ त्यो बेला, समयको माग अनुसार जे पनि गर्नुपर्ने। राजाको छोरी जितेर, राजालाई युद्ध गरेर जितेर उनका छोरी हरण गरेर भाइको विवाहको लागि ल्याइदिनु भयो। यस्तो अवस्था थियो। अनि दुईवटै पत्नीमा आसक्ति भएका विचित्रवीर्यको पनि राज्य यक्ष्मा, राजा यक्ष्मा भन्ने रोगले मृत्यु भयो। उनी अशक्त भए, मृत्यु भयो अनि निसन्तान भए। विचित्रवीर्य मृत्यु भइसकेपछि चित्राङ्गद पनि मरिसकेका थिए, गन्धर्वले वध गरेका थिए। भीष्मले विवाह नगर्ने, अब त्यो कुलमा पुरुष नै नभएपछि सन्तान उत्पादन कसरी हुन्छ, राज्य कसरी चल्छ, राज परम्परा त नचल्ने भयो। अनि शुकदेव स्वामीले भन्नुभयो, मेरै पिता श्रीकृष्ण द्वैपायन वेदव्यासले, जन्म पनि उहाँको सत्यवतीबाट नै भएको थियो, उहाँ पनि सत्यवतीकै पुत्र हुनुहुन्थ्यो, सत्यवतीबाट नै पराशरजीद्वारा भएको थियो। विवाह पूर्व कस्तो प्रसङ्ग छ? विवाह पूर्व जो शन्तनुसँग बिहा गर्नुभन्दा पहिले कन्या अवस्थामा नै उही कर्णबाट चाहिँ के अरे कुन्तीबाट विवाह पूर्व नै सूर्यबाट चाहिँ कर्ण जन्मे जस्तै सत्यवतीबाट चाहिँ वेदव्यासको जन्म भएको थियो पराशर मुनिद्वारा। त्यो प्रसङ्ग थियो। र अब के भयो त भन्दाखेरि त्यहाँ सत्यवतीबाट नै पराशरजीद्वारा भएको थियो भने जो वेदव्यास चाहिँ साक्षात् श्रीहरिकै कला अवतार हुनुहुन्छ। त्यो शन्तनुको वंश रक्षा गर्नको लागि चाहिँ अब सत्यवतीले वेदव्यासलाई आज्ञा दिनुभयो, माताले पुत्रलाई, र माताको आज्ञाले व्यासजीको कृपाबाट उहाँहरूको संसर्गबाट धृतराष्ट्र र पाण्डुको जन्म भयो र दासीबाट विदुरको पनि जन्म भयो। धृतराष्ट्रकी पत्नी गान्धारीबाट 100 पुत्र भए, कन्या दुःशला भइन्। पाण्डु श्रापित भएर स्त्री सुखबाट वञ्चित भए। अनि धर्म, वायु र इन्द्रका माध्यमबाट, यमराज, वायु र इन्द्रको माध्यमबाट पाण्डु पत्नी कुन्तीका युधिष्ठिर, भीमसेन र अर्जुन भए भने अर्की पत्नी माद्रीबाट अश्विनी कुमारको माध्यमबाट नकुल र सहदेव नामक दुई पुत्र उत्पन्न भए पाण्डव। यो प्रसङ्ग रहेको छ। र अर्जुनकी पत्नी सुभद्राबाट तिम्रो पिता भनेको शुकदेव स्वामी बताउनुहुन्छ, परीक्षितका पिता अभिमन्युको जन्म भएको प्रसङ्ग पनि आयो। म थोरै यसलाई रिभाइज मात्रै गरेको है, व्याख्या त विस्तृत गीता बहिनीले वाचन गरिसक्नुभयो, यसलाई रिभाइज मात्रै गरेको महत्त्वपूर्ण भएको हुनाले। अन्त तिमी पनि गर्भमा छँदा अश्वत्थामाको ब्रह्मास्त्रबाट जलिसकेका थियौ, गर्भमा लगभग मरिसकेका थिए परीक्षित। गर्भमै भगवान कृष्ण पसेर, उत्तराको गर्भमा पसेर परीक्षितलाई रक्षा गरेको हुनाले, गर्भमै रक्षित भएको हुनाले परीक्षित भएको हो, भगवानबाट रक्षित भएको हुनाले परीक्षित भएको हो। त्यो प्रसङ्ग आउँछ। र श्रीकृष्णले रक्षा गरेर नयाँ जीवन दिनुभएको थियो। परीक्षित, तिम्रा 4 पुत्र जन्मेजय आदि 101 पराक्रमी हुनेछन्। यो वंश क्षमक राजासम्म चल्नेछ र समाप्त हुनेछ। बृहत रथको वंश 1000 वर्षसम्म कलियुगमा चल्नेछ। अन्तिम राजा रिपुञ्जय पुरञ्जय हुनेछन् भनेर यो कलियुगको प्रसङ्गसम्मको व्याख्या यहाँ भएको छ। कलियुगको पुरै अन्त्यसम्मको होइन, केही समय 1000 वर्षपछिसम्मको यहाँ वर्णन भएको छ। अब कलियुगको अन्तिम अब समय त आउन बाँकी नै छ, अझै 4,32,000 मध्ये 4,27,000 चान्चुन त बाँकी नै छ। अब त राजा नै छैनन्, राजाको त अब वंश परम्परा हराइसक्यो। भारतवर्षमा राजा छैनन् नि त, होइन, शासक मात्रै छन्, अल्पकालीन। राजा भनेको दीर्घकालीन वंश परम्परामा जाने हुन्थ्यो, त्यो अहिले छैन। यो विडम्बना हो। धर्मको राज्य छैन, अधर्मको राज्य छ। धर्म निरपेक्ष भएको छ, यो विडम्बना हो। कली लागिसकेका छ नि त, त्यही भएर ठिक छ। अब भगवानको कृपा, त्यही भएर कलीमा चाहिँ केवल हरिनाम सङ्कीर्तनबाट नै कलीको उद्धार हुन्छ। अब यहाँ धर्मको शासन छैन। धर्मका चार पाउ हुन्छन्, सत्य, दया, तपस्या, पवित्रता। धर्मका चार पाउ हुन्छन्। धर्मका चार पाउको तीन पाउ कमजोर भइसके, अहिले सत्यले मात्रै धानेको छ। यहाँ दया छैन, यहाँ चाहिँ तपस्या छैन, पवित्रता छैन।
सत्य चाहिँ सधैँ रहन्छ। सत्य न धार्यते पृथ्वी, सत्य न तपते रवि, सत्य न वायवो वाति, सर्वं सत्य प्रतिष्ठितम। केवल सत्यले चलेको छ हो, सत्यको कहिले पनि नाश हुँदैन। अरू पाउ चाहिँ कमजोर कमजोर भएको छन् धर्मको, तर धर्म छ, धर्म डगेको छैन। धर्म कहिले पनि डग्दैन। धर्म भनेको मुख्य सत्य हो, त्यो सत्य कहिले पनि डग्दैन। ढलपल ढलपल हुन्छ तर त्यो डुब्दैन, पल्टिँदैन। हुन्छ, जय श्री कृष्ण। अब हामी एउटा दुईटा भजन श्रवण गरेर आजको समापन गर्नेछौँ। ल पमनारायण दाजु, पमनारायण दाजु हुनुहुन्न, ल एउटा भजन श्रवण गरौँ। गोपी गुरुदेव, ल भजन श्रवण गराउनु होला। हजुर, आवाज खोल्नुहोस् त। एउटा दुईटा भजन सुनेर अनि समापन गर्नेछौँ।
जय श्री राधे।
जय श्री राधे।
हे हरि, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो। नन्दजीको आँगनमा अलख जगायो, नन्दजीको आँगनमा अलख जगायो, ढिमी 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 डमरू बजायो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो। साँडे माथि चढेको हो त्रिशूल भिरेको, साँडे माथि चढेको हो त्रिशूल भिरेको, नाकको माला शिरको बाघ, नाकको माला शिभिरेको, बाघको छाला ओढेको, नाकको माला भिरेको, बाघको छाला ओढेको, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो। आँखाभरि विभूति, अङ्गभरि विभूति खरानी घसेको, अङ्गभरि विभूति खरानी घसेको, बालकृष्ण देखेर मुसु मुसु हाँसेको, बालकृष्ण देखेर मुसु मुसु हाँसेको, शिरमा गङ्गा जलले अभिषेक गरेको, शिरमा गङ्गा जलले अभिषेक गरेको, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो। जय शम्भु भोलेनाथ की जय हो। जय शम्भु।
जय जय श्री राधे। जय होस्। ल सुन्दर सुन्दर। अब हामी अन्तिम अन्तिममै छौँ। कति बज्यो? 9:30 त भइसक्यो। माताजीहरूबाट भजन आओस् न, माताजीहरूको हुनुहुन्छ? ल भीमा माताजी भजन सुनाउनु होला। ल माताजीको श्रवण गरौँ अनि समापन गरौँ। ल भीमा माताजी आवाज खोल्न सक्नुहुन्छ? म्युट छ। आवाज खुलेन?
आवाज खुलेन गुरु।
खुल्यो खुल्यो।
कहाँबाट म्युट भयो थाहै छैन।
आयो आयो आयो।
हो
ल सुनाउनु होला। हस्।
ए गलैमा तुलसी माला हृदयमा राम, शिरैमा चन्द्र मुकुट हृदयमा राम, गलैमा तुलसी माला हृदयमा राम, शिरैमा चन्द्र मुकुट यही हो चारै धाम, शिरैमा चन्द्र मुकुट यही हो चारै धाम। हरे कृष्ण।
हरि भन न, हरि भन न, श्याम सुन्दर भगवान हरि भन न। आए भित्री मनमा छैनन् हरि, भित्री छैनन् वनमा, छैनन् वनमा रहेछन् श्री कृष्णजी भित्रै मनमा, भित्री मनमा, भित्री मनमा रहेछन् श्री कृष्णजी भित्र मनैमा। हरि हरि, हरे कृष्ण हरे कृष्ण।
नारायण हरि हरि। जय होस्। धन्यवाद माताजी। ल अब
गलैमा तुलसी माला रे राम, शिरैमा चन्द्रबिन्दु यो चारै धाम। अब सिद्धियो क्या गुरु खै?
हस् हस् हस्, ल अब समापन गर्ने है त आजलाई ल।
हजुर हजुर।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिवनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ओम तत्सत्। जय श्री राधे। हर हर महादेव शम्भु। भवतु सर्व मंगलम। श्री कृष्णार्पणमस्तु। जय श्री राधे। शुभरात्रि सबैमा।
हरि ओम तत्सत्। हरि हरि।